नमस्कार।
नमस्कार।
आज हामी विगत लामो समयदेखि राजनीति गर्दै आउनुभएका कोहलपुरका सुरेश कुमार थारूसँग कुराकानी गर्छौँ। हामी आज समसामयिक राजनीतिक विषय लगायत थारूहरूको समस्या र समस्या समाधानका उपायका बारेमा पनि हामी छलफल गर्नेछौँ। यहाँलाई गोचाली टिभीमा स्वागत छ।
हस्, धन्यवाद।
थारू समुदायको उत्थानका लागि तपाईँले लामो समयदेखि सङ्घर्ष गर्नुभयो र अहिले यो स्थितिमा आइसक्नु भएको छ। थारूहरूको समस्या जुन छ राजनीतिमा, त्यो अगाडि आउन नसक्नुको कारण के हो? थारूहरू अहिले पनि पछाडि परिरहेको अवस्था छ। जनसङ्ख्याको हिसाबले थारू बाहुल्य जिल्लाहरूमा समेत थारूहरू राजनीतिमा आउन नसक्नुको कारण के देख्नुहुन्छ?
हो, यसको प्रमुख कारण हामी छोटै शब्दमा सानो एउटा संक्षिप्तमा भन्नुपर्दा समस्या थारूहरूको राजनीतिक समस्या त एउटै हो। सबै पार्टी यो देशमा भएका ठुला पार्टीहरूले हेर्ने दृष्टिकोण हामीमाथि जुन किसिमको एउटा अगाडि बढ्न नदिने क्रियाकलापका साथ अघि बढिरहेको छ, यो नै सबैभन्दा चाहिँ नि समस्याको विषय रहेको छ। र यसमा हामी चनाखो हुनुपर्ने कुरो के हो भने, जसरी हामी नेपालको इतिहासमा लामो समयदेखि स्थापना भएका पुराना पार्टीहरू, 76 वर्ष लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस, 75 वर्ष लामो इतिहास बोकेको नेपाल कम्युनिस्ट पार्टी को इतिहास हेर्दा पनि हामी थारूहरूलाई हेर्ने दृष्टिकोण स्पष्ट छैनन्। किन छैनन् भने एउटा उखान छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खर्सो पात। र यो 5-5 वर्षको जुन एउटा म्यान्डेट छ, कुनै पनि पार्टीले सत्ता सञ्चालन गर्नका लागि चुनाव हुन्छ, चुनावमा यदि जितेर गयो भने 5 वर्ष यसले म्यान्डेट पाउँछ। तर 5 वर्षको कुरो छोड्नुहोस्, नेपाली काङ्ग्रेस 76 वर्ष भयो, कम्युनिस्ट पार्टीको 75 वर्ष भयो, 30 वर्ष त तपाईँको माओवादीकै भइगयो, अब पञ्चायतले कति गर्यो, तर हामीलाई उत्थान गरेको इतिहास हामी कहीँ पनि पाउँदैनौँ।
उत्थान गर्न नचाहनुको कारण के देख्नुहुन्छ?
कारण के हो भने हामीमा फुट ल्याउने र सधैँभरि एकत्रित हुन नदिने, हामीलाई जुन किसिमको एउटा खेल खेलिएको, जस्तै म तपाईँलाई उदाहरण दिन्छु, केही साथीहरू थारू समुदायका साथीहरू काङ्ग्रेसमा हुनुहुन्छ, केही साथीहरू एमालेमा हुनुहुन्छ, केही साथीहरू माओवादीमा हुनुहुन्छ। अब अहिले त नयाँ पार्टी नागरिक उन्मुक्ति पार्टीमा पनि हुनुहुन्छ। अब यसरी जुन किसिमको हाम्रो एउटा भूगोलको हिसाबले पनि हामी मेजोरिटीमा छौँ नि त, र जनसङ्ख्याको हिसाबले पनि यस्तो खालको जनसङ्ख्या छ जो जनसङ्ख्या एउटै भूगोल तराई प्रदेशमा मात्रै छ र जनसङ्ख्या पनि यही छ। हामीलाई यो थाहा छ, संसदीय व्यवस्था भनेको गणितीय खेलको व्यवस्था हो, सङ्ख्यामा आधारित सत्तामा पहुँच हुने, जसको सङ्ख्या बढी हुन्छ त्यो सत्तामा जान्छ। तर त्यो बुझ्दा बुझ्दै पनि, जान्दा जान्दै पनि हामी थारूहरू युनाइटेड हुन सकिरहेको छैनौँ। यो त प्रमुख कारण त थारूहरूकै हो नि। अब त्यहाँ कुनै हालतमा कोही गइहाल्यो भने पनि एउटा थारू जाने हो पार्टीको तर्फबाट। अब एउटा थारू गएर सिङ्गो तपाईँको 30 लाख थारूको प्रतिनिधित्व त हुन सक्दैन। 30 लाख थारूको प्रतिनिधित्व गर्नको लागि जनसङ्ख्याको, जातीय जनसङ्ख्याको पूर्ण समानुपातिक सहभागिता हुनु पर्यो। हामीले कुनै पनि भागबन्दा लाउँदा पनि टाउको हेरेर हुन्छ। अब त्यो टाउको हिसाबमा हामीले जाने हो भने त 30 लाख थारूको प्रतिनिधित्व हुने गरी राजनीतिकमा पनि हाम्रो सङ्ख्या हुनु पर्यो नि, त्यो त छैन। आरक्षणको कुरा गर्नुहुन्छ, सहभागिता भन्नुहुन्छ, अपूर्ण सहभागिता हुन्छ। अनि कसरी हुन्छ? चारजना थारूहरू चारवटा पार्टीबाट गएर भएन, वैचारिकले उनीहरू फेरि त्यहाँ युनाइटेड हुन सक्दैन, जसका कारण हामी पछि परिरहेका छौँ। र यो यथावत चाहिँ नि यही हालतमा हामी अहिलेसम्म 21औं शताब्दीमा पनि यही छौँ।
थारूहरू सुरु सुरुमा राजनीतिमा आउनुहुन्छ अनि बीचमा सेलाएर जानुहुन्छ।
हजुर।
यो सेलाउनुको कारण के हुन्छ, के हो, के देख्नुहुन्छ तपाईँले?
अब यो सेलाउनुको कारण त अब सेलाउनु मुख्यतः माथि आधार भएन भने नेपालको राजनीतिमा माथि जान अलि गाह्रो छ। त्यसमा अर्को चेतनाको कुरो पनि हो र हामी विगतदेखि काममा नै चाहिँ निर्भर हुने त्यस्तो खालको हाम्रो ह्याबिट छ। निरन्तर राजनीति गर्नुपर्छ भन्ने ह्याबिटको मान्छेहरू थारू समुदाय कमै पाउनुहुन्छ। त्यो पनि थारू समुदायभित्र यति कम पाउनुहुन्छ कि जो टिक्न गाह्रो हो। किन? आर्थिक रूपमा हामी कमजोर छौँ, अर्को पहुँचको आधारले पनि हामी कमजोर छौँ। राजनीतिकमा त हाम्रो पहुँचै छैन। पहुँच बिनाको चाहिँ राजनीति कसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ? टिकाउ नहुन सक्नुको कारण त्यो हो। अब अन्य जाति र समुदायमा के छ भने उनीहरूको माथिदेखि तलसम्म छ, आर्थिक रूपमा पनि उनीहरू सम्पन्न छन्, व्यवसायमा अगाडि छन्, अनि राजनीति र कुटनीति त्यसपछि तपाईँको ब्युरोक्रेसीमा उनीहरूको पहुँच छ र सुरुदेखि नै यिनीहरूको मेजोरिटी भएको कारणले हाम्रो टिकाउ अहिले पनि गाह्रो छ, जसले गर्दा राजनीतिक मात्रै नभन्नुहोस्, हरेक कुरामा हाम्रो अहिले टिकाउ चाहिँ कम देखिन्छ।
तपाईँ सुरुमा एमाले अनि माओवादी बन्नुभयो, काङ्ग्रेस पनि बन्नुभयो, अहिले चाहिँ नागरिक उन्मुक्ति पार्टीमा हुनुहुन्छ।
हजुर हजुर, काङ्ग्रेस पनि भने। हजुर हजुर।
यो के अरे एमाले, माओवादी, काङ्ग्रेस पछि नागरिक उन्मुक्तिमा आउनुको कारण के हो तपाईँको?
मेरो उद्देश्य के हो भने यो देशका सबै पार्टीहरूको अध्ययन गर्नु थियो मेरो। सायद यस्तो मान्छे बिरलै पाउनुहुन्छ होला, जसमध्ये म एउटा हो। तपाईँले भनिहाल्नुभयो, मेरो ब्याकग्राउन्ड, मेरो जन्म सर्वहारा श्रमजीवीबाट भयो। जुन सङ्घर्षको मुक्तिको लागि म लडाइँ लड्ने मान्छे पनि हो र म एमालेमा थुप्रै सङ्गठन बनाएँ। तपाईँले हेर्नुभयो, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा हामीले नै गरिदिएको। हामी मजदुर पक्ष आन्दोलनको नेतृत्व गर्ने अग्रपङ्क्तिमा थियौँ, हामी गऱ्यौँ पनि। कमैया आन्दोलनलाई उठाउने मान्छे मध्येको एउटा म मान्छे हो, जसबाट अहिले सिङ्गो कमैयाहरूलाई हामीले एमालेमै बनाएका हो, होइन? एमाले बनायौँ, त्यहाँबाट पनि हुन्छ कि भन्ने आशामा थियौँ हामी, त्यहाँ सम्भव भएन, त्यो फल पाउन सकेनौँ हामी। भने जस्तो सर्वहारा श्रमजीवीको नेतृत्वमा जो नारा थियो त्यो नारा अहिले तुहाएर अहिले नेताहरूको राजनीति कहाँ गयो तपाईँको, होइन? लुट्ने, खाने, ठग्ने, हामीले त्यो अहिले प्रमाणित भएको छ नि। तर वर्तमान राजनीति सोझा साझालाई प्रयोग गर्ने मात्रै देखियो, त्यसका कारण यहाँबाट पनि सम्भव हुँदैन, यो छैन। संसदीय व्यवस्था भित्रको यो चाहिँ नि संवैधानिक राजतन्त्र हुँदैन भन्ने मान्यताका साथ म राजतन्त्रको अन्त्यको निमित्त पाइला चालेको नेकपा माओवादी केन्द्रको नेतृत्वमा सञ्चालन गरिएको त्यो आन्दोलनप्रति म स्वाभाविक रूपमा त्यतातिर म समर्पित भएँ। त्यहाँ पनि मैले हेरेँ, हेर्दै जाँदा जति बेलासम्म सत्तामा थिएनन् यिनीहरू सत्तामा गएका थिएनन्, त्यति बेलासम्म अत्यन्तै राम्रो नारा व्यवहार ठिकै थियो। जब सत्तामा पुगिसकेपछिको फेरि त्यो सत्ताको मोह भन्ने कुरा अत्यन्तै नेपालको राजनीतिमा खराब रहेछ, त्यो देखियो। र त्यहाँभित्र पनि पहुँचवालाको अनि पावरवालाको मात्रै चाहिँ गतिविधि देख्न लाग्यो। हामी मेजोरिटीमा रहेको जनसङ्ख्याको रूपमा रहेको दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर थाँथलो जो थारूहरूको चाहिँ उद्गम बिन्दु हो, त्यहाँ दिनु पर्दैन, सबै समुदायलाई समेटेर लानु पर्दैन माओवादीले। त्यहाँ त हामी पाएनौँ, फेरि पहुँचवालाकै दिन भयो, त्यहाँबाट पनि फेरि म झस्किएकै हो। र मेरो लामो लगानी तपाईँले भनिहाल्नुभयो, म त बाल्यकालदेखि 2036 सालदेखि अनवरत रूपमा लाग्छु राजनीतिमा। चाहे 36 सालको आन्दोलन होस्, चाहे 46 सालको आन्दोलन होस्, चाहे 19 दिने चाहिने लामो चाहिने सङ्घर्षको एउटा चाहिने आन्दोलन होस्, म सबै पार्टीहरूसँग सँगै हिँडेँ, नेतृत्व पनि गरेँ, जसका कारण राजनीतिमा के हुन्छ भन्ने र के पाइन्छ भन्ने कुराको खोजनीतिमा गर्ने मान्छे हो। त्यो गर्दै जाँदा मैले त्यो भने जस्तो व्यवहारमा उतारेको मैले पाएन र म माओवादीमा गएकै हो। माओवादी गइसकेपछि पनि फेरि त्यही हो, सत्तामा गइसकेपछि बिग्रियो। कमाउ धन्दामा हामी देख्यौँ, पहुँच हुनेवालाको मात्रै, पावर हुनेवालाको मात्रै हामीले देखेपछि फेरि म यस्तै यो नेपालको राजनीतिक भनेको यो गन्दा खेल हो भन्ने मलाई लाग्यो। अब गन्दै खेलबाट पनि एकचोटि अध्ययन गर्नै पर्छ भन्ने म काङ्ग्रेसमा गएको हो। काङ्ग्रेस भद्रगोल पार्टी हो, गुट उपगुट समूह आफ्नै पार्टीले आफ्नै पार्टीको लिडरलाई हराउने पार्टी पनि काङ्ग्रेसै हो, त्यो थाहा थियो मलाई राम्रो। तर पनि त्यहाँ केही पाठ सिक्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने हिसाबले म गएँ, 18 महिना अध्ययन गरेँ र काङ्ग्रेसमा गइसकेपछि मैले त्यो काङ्ग्रेसभित्रको धेरै चाहिँ एउटा खेमा समुदायलाई मैले लिएर अहिले नागरिक उन्मुक्ति पार्टी जहाँ पहिचानका कुरा छन्, त्यो सम्भावना भनेको विश्वको सबैभन्दा ठुलो मूल मुद्दा हो। पहिचान बिनाको विश्व छैन। आफ्नो आफ्नो हरेक देशको, हरेक जातिको, हरेक समुदायको छ। यो पहिचानको मुद्दालाई अगाडि बढाइयो भने मात्रै देश सम्पन्न हुन सक्छ भन्ने हेतुले म पहिचानको मुद्दा बोकेको र खास गरेर थरवान राज्य प्राप्तिका लागि कम्तीमा पनि सधैँभरि पछाडि पारिएको यो समुदाय, थारू समुदायलाई अगाडि बढाउनको लागि नागरिक उन्मुक्ति पार्टीले नेतृत्व गरेको हुँदा मैले चाहिँ नि यो पार्टीको पहिचानको मुद्दालाई लिएर यतातिर अहिले नागरिक उन्मुक्ति पार्टीमा छु।
अहिले नागरिक उन्मुक्ति पार्टी पनि विवादमा छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो विवाद भन्नुभन्दा पनि अब यो कस्तो हो भनेपछि स्वाभाविक रूपले अहिले रेशम चौधरीलाई झुट्टो आरोपका साथ मुद्दा साबित गरिरहँदा हामी नेपाली समुदायभित्रको थारू समुदायले त कुनै पनि हालतमा यसलाई स्वीकार गरेकै छैन, राजनीतिक पार्टीहरूले पनि स्वीकार गरेका छैनन्, सबुत त दिन सकेका छैनन् नि, निर्दोष हो भन्छन्। तर न्यायालयले दोषी साबित गरिदिएको छ पावरको हिसाबले, पहुँचको हिसाबले। र रेशम चौधरी नागरिक उन्मुक्ति पार्टी स्थापना गर्नुको पछाडि एमाले ध्वस्त हुनु हो, काङ्ग्रेस ध्वस्त हुनु हो र माओवादी पनि ध्वस्त हुनु हो। ठुला पार्टीहरूको यति ठुलो क्षति हुँदैछ र यो क्षतिका कारण उनीहरूमा एक किसिमको सोच, सङ्कुचित सोच कि कुनै पनि समुदायबाट फलानु मान्छे यदि स्थापित भयो भने हामी पछाडि हुन्छौँ। नमुना पनि हामी हेऱ्यौँ नि, सुदूरपश्चिममा त तपाईँको घायलै भयो यिनीहरू, होइन? लुम्बिनीमा पनि राम्रै पहिलो निर्वाचनमै 16वटा सांसद लिएर जानु भनेको चान्चुने कुरा होइन। त्यही पनि सधैँभरि पछाडि पारिएको समुदायबाट स्थापित भएको, नेतृत्व गरेको त्यो पार्टी पहिलो निर्वाचनमा 16 सांसद जानुले अब उनीहरूको सिट सङ्ख्या अहिले घटेको छ। कतैबाट सिर्जना गरेर आकाशबाट टप्प टिपेर ल्याएको यो सिट होइन, तिनै जनता हुन्। तिनै जनताले कुनै दिन एमालेलाई ठुलो बनाए, काङ्ग्रेसलाई ठुलो बनाए, माओवादीलाई ठुलो बनाए, आज नागरिक उन्मुक्ति पार्टीलाई ठुलो बनाइदिए। सुदूरपश्चिमको हालत हेर्नुहोस्। त्यसले गर्दाखेरि यसले यदि यही क्रममा नै चाहिने अगाडि बढ्ने एउटा चाहिने अवसर पायो भने हामी सिद्धिन्छौँ भन्ने डरले राजनीतिक पार्टीहरूले पनि जति सक्यो नागरिक उन्मुक्ति पार्टीलाई विवादमा ल्याउन तयार छन्। यो सबैले बुझेकै कुरा हो। र रेशम चौधरीलाई जेल मुक्त गर्दै गर्दा दोषी साबित गरेर, ज्यानमारा साबित गरेर छुटाउनुको पछाडिको कारण के हो भने यसलाई सधैँभरि यस्तै भमरीमा अल्मल्लाइरहनका लागि त्यसरी रेशम चौधरीलाई जेलमुक्त गरिएको छ। होइन भने नेपाल सरकारले नै चाहिने बनाएको आयोग लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न के गाह्रो छ? लाज लाग्दैन यो सत्तालाई, यो देशको सरकारलाई लाज लाग्दैन, राजनीतिक पार्टीहरूलाई लाज लाग्दैन? कोही शुद्ध छ? शुद्ध त हामी देख्दैनौँ। काङ्ग्रेसको इतिहास हेर्नुहोस्, हतियार उठाएको पार्टी होइन यो पनि, राणाको विरुद्धमा हतियार उठाएको हो। तेरो घरमा कालो काङ्ग्रेस बसोस् भन्ने अझै पनि सराप छन् मान्छेहरूले। एमाले केपी जस्ता मान्छेहरू मान्छेका टाउको काटेका होइनन् यिनीहरू पनि ज्यान मारे हुन्। अनि माओवादी जनयुद्धमा त्यत्रो मान्छे मरे, यिनीहरू चोखो छन्? छैनन्। तर यिनीहरूको मुद्दा, यिनीहरूको क्रियाकलाप जति हुन्छ राजनीतिक प्राप्तिकै लागि हो भनेर राजनीतिक मुद्दा हुने, र रेशम चौधरीले एउटा शान्तिपूर्ण आन्दोलन, त्यही पनि सबै ठाउँमा प्रचारात्मक गरेर सबैलाई जानकारी दिएर हामी शान्तिपूर्ण आन्दोलन गर्दैछौँ र हाम्रो ठुलो जनसभा छ भनेर जानकारी गराउँदा गराउँदै गरिएको आन्दोलनमा असाध्यै आन्दोलनलाई अप्ठ्यारो पार्ने गरी, समुदायलाई नै अप्ठ्यारो पार्ने गरी घटना घटाइदिनुको पछाडि राज्यको ठुलो हात छ भन्ने कुरा त लालायकको प्रतिवेदनले स्पष्ट भनिदिएको छ। त्यस कारणले पनि यिनीहरू सार्वजनिक गर्न चाहँदैन र यसलाई सधैँभरि विवादको घेरामा राख्न चाहन्छ। त्यस कारणले अहिले माथि निर्वाचन आयोगले त्यो चाहिँ नि हाम्रो रेशम चौधरीलाई अवैध होस्, त्यत्रो महाधिवेशन गरेको त्यो चाहिँ त्यत्रो जनता जनसागरमा उर्लिएको त्यो चाहिँ महाधिवेशन अवैध हो भन्ने जुन गराउनुका लागि पनि लोग्ने र स्वास्नी बिचको एउटा चाहिँ झगडा मचाइदिएको छ। त्यति मात्रै हो, अन्यथा
यो पनि राजनीतिक दलले नै गराएको दिया।
यो पनि राजनीतिक दलकै कारणबाट हो, यो स्पष्ट भइसकेको छ, यसो कुनै दुई मतै छैन।
बुढाबुढी त मिल्नुपर्ने हो त, किन नमिल्या होला नि त्यसो भए?
अब त्यो यस्तो हुन्छ। अब बुढाबुढी नमिल्नुको पछाडि के छ भन्नुहुन्छ भने उहाँहरूको आन्तरिक केही कुराहरू छन्, पक्कै पनि छन्। अब त्यो मैले भन्न मिल्दैन, त्यो आन्तरिक कुराहरू छन् र त्यसमा
आन्तरिक कुरालाई पार्टीमा मिसाउने, पार्टीमा विवाद ल्याउने त नबनाउनु पर्थ्यो नि, होइन र?
त्यो नबनाउनु पर्ने हो। त्यो रञ्जिताजी र रेशमजीको आन्तरिक मामला हो, त्यो नहोस् भन्छु म अहिले पनि, होइन। तर त्यो कुरालाई ल्याएर अहिले पार्टीलाई विवादको घेरामा पारिदिएको छ। त्यसले गर्दाखेरि पार्टी अलमल परे जस्तो अहिले देखिएको हो। तर जनता चाहिँ अलमल छैन, यो मलाई फेरि थाहा छ, किन हामी फिल्डमा काम गर्ने मान्छे हो। जनता पहिचानको मुद्दामा छ, पहिचान सबैलाई चाहिन्छ। यो देशको क्षेत्री, ब्राह्मण, खस, आर्य, आदिवासी, जनजाति सबैलाई, मुस्लिम, मधेसी सबैलाई चाहिन्छ नि। पहिचान बिनाको यो दुनियाँ कहीँ छ? छैन नि त। त्यस कारणले पहिचानको मुद्दा भनेको ठुलो मुद्दा हो। र हामी के भन्छौँ भने अहिलेको आवश्यकता भनेको समुदायमा आधारित समाजवाद हो। समाजले के चाहिरहेको छ, समुदायले के चाहिरहेको छ, त्यसको चाहिँ हामीले उत्थान गर्ने हो, त्यसको पक्षमा हामीले बोल्ने हो। अहिले त्यो हामीले पाउँदैनौँ। समुदाय एकातिर छ तर राजनीतिक मुद्दा एकातिर लिएर हिँडिरहेको छ नेताहरूले, जसको कारण नेपालको राजनीति यति फलप हुँदै गइरहेछ, यति गनाउँदै गइरहेछ। पुरानो पार्टीहरूप्रति हेर्ने दृष्टिकोण जनताको, समुदायको अहिले असाध्यै न्यून हुँदै गइरहेको स्थिति चाहिँ हो।
जस्तो थारूहरू विभिन्न पार्टीमा विभाजित छन्, अब आफ्नो मुद्दालाई कायम गर्नका लागि र स्थापित गर्नका लागि थारू नेताहरू जुन अगुवाहरू तपाईँहरू हुनुहुन्छ, के गर्यो भने थारूहरू एक ठाउँमा आउन सक्लान् र राजनीतिक पहुँचमा पुग्न सक्लान् जस्तो लाग्छ?
हजुर, अब यसको एउटै उपाय हो, मुद्दा हाम्रो साझा हो, समस्या हाम्रो साझा हो। थारूहरू राजनीतिक नेतृत्वमा पहुँच छैन, यो त काङ्ग्रेसको थारूहरूको पनि समस्या यही होला, एमाले भित्रको थारूको समस्या पनि यही हो। पहुँचमा देख्नुहुन्छ? देख्नुहुन्न। सबै जति छन् झोला बोक्ने र पछि पछि लाग्ने मात्रै। सलामी र गुलामीको राजनीतिले त अब मुक्त हुन सक्दैन नि त, हुन सकिँदैन भन्ने कुरो 76 वर्षको इतिहास, 75 वर्षको इतिहास, 30 वर्षको इतिहासले हामीलाई साबित गरिसक्यो। र यो सुरेश एउटा कुनै पार्टीको झोला बोकेर सुरेश त्यहाँ एक्लै गएर सम्भव छैन र यसका लागि हामी युनाइटेड हुन जरुरी छ। यो सबैको ध्यानमा म यो गोचाली टिभी तपाईँको उसबाटै पनि म अनुरोध गर्न चाहन्छु कि यो ध्यान जाओस् थारूहरूमा। अब चाहने हो भने थारू सबैलाई फेरि अगाडि बढाउन सक्ने जो नेतृत्व तहमा हुन्छ सबैलाई अगाडि बढाउन सक्ने त्यो हैसियत छ, तर हैसियत लिनका लागि हामी युनाइटेड हुनैपर्छ। साझा मुद्दाका सवालहरू हाम्रो एउटै हुन्, समस्या एउटै हो। अनि हामी कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही नागरिक पार्टी भएर के अर्थ छ? यसको कुनै अर्थ छैन। त्यसकारण एकचोटि म अनुरोध गर्छु, सबैलाई आह्वान पनि गर्छु कि एकचोटि बसौँ। हामी यसरी एक्ला एक्लै लडेर अब सम्भव छैन।
किनभने हामी अझै एउटै भूगोलमा छौँ नि, कि त हामी हिमालमा भइदिएको भए हाम्रो त्यहाँ पहुँच पुग्दैन, हामी तराईमै वार गरिरहेछौँ। यस कारणले संसदीय व्यवस्थाभित्रको एउटा चाहिँ नि उच्चतम मापदण्ड के बनाएको छ भने गणितीय सङ्ख्या पुग्ने हो। त्यो सङ्ख्या पुर्याउनलाई सङ्ख्या कहाँ छ भने तराईमै छ। मेरो एउटा अध्ययन हो, मेरो आफ्नो व्यक्तिगत मेरो अनुसन्धान पनि हो। सङ्ख्या पुर्याउनलाई हामी धेरै ठाउँमा वार गर्नै पर्दैन। एकचोटि यही भूगोलमा बसेका समुदाय, आदिवासी, जनजाति, सर्वहारा, श्रमजीवीहरू एक भइदिनुहोस् त, ठगी खाने राजनीतिको अन्त्य हुन्छ र जो राजनीतिकबाट पछाडि पारिएका छन् र त्यो समुदाय अटोमेटिकली त्यो अगाडि बढ्न सक्ने ठुलो सम्भावना मैले देख्छु। त्यसका लागि युनाइटेड हुन आवश्यक छ। हरेक समुदायका पछाडि पारिएका ती समुदायलाई एक हुनुहोस् र लड्नुहोस् भन्न चाहन्छु।
जस्तो तपाईँ कमैया मुक्ति आन्दोलनमा पनि सहभागी हुनुभयो, कमैयाहरूलाई मुक्त पनि गराउनु भयो र थारूहरूको मुद्दाका लागि
हजुर हजुर हजुर
यो एकत्रित थारू अगुवाहरूलाई एकत्रित गर्ने पनि काम गर्नुभयो।
हजुर।
तर पनि अहिलेसम्म थारूहरू एकत्रित हुन नसक्नुको कारण के हो त?
अब एकत्रित हुन नसक्नुको कारण राजनीतिको गहिराईमा सोच र चिन्तन थारूमा अलि कम छ, अरूको बकाइमा लाग्ने। जुन किसिमले मैले अहिले भन्दैछु कि सबैभन्दा ठुलो राजनीतिकमा हासिलता प्राप्त गर्ने भनेको जनता हो। त्यो जनताको रूपमा थारू समुदाय अहिले कुल जनसङ्ख्याको अहिले चौथाइ स्थानमा छ। हाम्रो 7% भनेको त्यो 7% जनसङ्ख्या पनि एउटै भूगोलमा छ। यो चिज गहिरिएर अध्ययन हरेक पार्टीभित्र रहेका थारू लिडरहरूमा छैन। कसको सलामी र गुलामी गरेर म अगाडि बढ्न सक्छु भन्ने एउटा व्यक्तिगत लोभ र लालचमा हामी छौँ, जसका कारण रामबहादुर थारू एकातिर, श्यामबहादुर थारू अर्को पार्टीतिर, हरिबहादुर थारू अर्को पार्टीतिर, यसरी जुन एउटा फुटाउ र राजनीति गरेर भन्ने कुटनीति फेरि अन्य पार्टीहरूमा छ। यो कुटनीतिलाई हामीले बुझ्न जरुरी छ। यो बुझ्यौँ भने एउटै समस्या, एउटै समुदाय, एउटै मुद्दा, हामी किन फुट्नु पर्यो? यो बुझ्ने बित्तिकै हामी युनाइटेड हुन जरुरी छ भन्ने फिल हुन्छ र युनाइटेड हुने बित्तिकै त यो खेलै उनीहरूको सिद्धिन्छ अनि अगाडि बढ्न सक्छ।
यो फुटाउ राजनीति अरू ठुला दलले गरिरहेछन् नि, फुटाउ राजनीतिबाट हामी बाहिरिनुपर्छ, हाम्रो मुद्दालाई हामी सबै थारूले उठाउनुपर्छ भन्ने जानकारी तपाईँ जस्तो अगुवाले थारू समुदायलाई दिनुपर्ने होला नि।
हजुर, त्यो आवश्यक छ। अब त्यसको नेतृत्व कसले गरिदिने भन्ने कुरा नै हो। अब नेतृत्व गर्नका लागि म त भन्छु अब पत्रकारहरूबाट हुनुपर्छ कि, किनभने पत्रकारहरू भनेका साझा हुन्। अब कुनै एउटा पार्टीको व्यक्तिले हामीले हेऱ्यौँ नि, थ्रवान थ्रोत संयुक्त सङ्घर्ष समितिको आन्दोलन हामी गर्दै गर्दाखेरि को ठुलो मान्छे बन्ने, त्यहाँ संयोजक को बन्ने, कुन पार्टीको मान्छे चाहिँ त्यहाँ संयोजक बन्ने भन्ने होडबाजी चल्थ्यो क्या उनीहरूको। अनि उसले उसलाई स्वीकार गर्न नसक्ने, उसले उसलाई स्वीकार, अन्तमा हामी के पायौँ? केही पाएनौँ नि त। र त्यो हुन हुँदैन। हामीले समन्वय गर्ने बेला कसैलाई हेर्ने दृष्टिकोणमा स्पष्ट हुनुपर्छ। विचारको कुरा, विचारको लडाइँमा हामी चाहिँ सामेल हुनुपर्छ। विचारले उनीहरूलाई चाहिँ स्पष्ट पार्नुपर्छ। प्रमाणसहित कसैले चाहिँ कुनै कुरालाई पुष्टि गर्न सक्यो भने त्यसलाई त सबैले मान्नुपर्छ नि। त्यसकारण पुष्टि गर्नका लागि कुनै पनि समस्याको समाधान गर्दा त्यसको निराकरण गर्ने बिन्दु के हो, त्यो बिन्दु पत्ता गर्नका लागि हामी छलफल बहसमा बस्नुपर्छ, आवश्यक छ। हरेक पार्टीभित्र रहेका थारू लिडरहरू एकचोटि बस्नै पर्ने स्थिति छ, किनभने इतिहासले हामीलाई धेरै पछ्याउँदै पछ्याउँदै पछाडि पारिसक्यो। अब यो पछ्याउनमा, यो पछाडि पार्नमा त राजनीतिक पार्टीहरूको हात छ। उनीहरू जहिले पनि अगाडि अग्रगामी सोचका साथ हामीमाथि गर्ने राजनीतिकमा चाहिँ प्रहार गरिराख्ने, हामी उनीहरूको ठ्याक्कै पश्चागामी सोचतिर लाग्ने र हामीले चाहिँ सधैँभरि त्यो भमरी परिरहनुको पछाडि हामी उनीहरूलाई सधैँभरि सम्मान गर्ने, हामी जति बेला पनि पछि पर्ने जुन एउटा हाम्रो व्यवहार छ त्यसबाट अगाडि उठेर हामी एकचोटि छलफल बस्नुपर्छ। छलफल बसिसकेपछि हाम्रो साझा मुद्दाको निराकरणको लागि के हो त्यसको निर्णय गर्नैपर्छ।
तपाईँको कुरा सुन्दा ठुला राजनीतिक दल होस् या साना राजनीतिक दल होस्, यी सबैले थारूलाई भोट बैङ्कको रूपमा मात्रै प्रयोग गरे भन्ने बुझिन्छ नि।
हजुर, अब यो त इतिहास साक्षी छ। अहिलेसम्म त्यसमध्येको भागीदारी म पनि हो, किनभने म सचेत एउटा लिडरको हिसाबले भन्छु। तपाईँले भन्नुभयो उनीहरूको लागि मैले के गरेन, गर्नु त मैले सबै गरेँ। अब बाल्यकालदेखि मैले वामपन्थी आन्दोलनमा लागेँ। कमैयाहरूको क्षेत्रमा सायद लाग्छ चन्द्र शमशेरको पालापछि हामीले नै फेरि सुरुवात गऱ्यौँ। कमैया अझै छन् र यिनीहरूको अन्त्यका लागि केही गर्नुपर्छ भनेर सरकारले दावा गर्यो। सरकारले 2058 सालमा कमैया मुक्तिको घोषणा गर्न बाध्य पनि भयो, लगत लियो। अहिले 28,000 कमैयाहरू तपाईँको नेपालको सरकारले उनीहरूलाई पुनर्वासको चाहिने व्यवस्था गरेको छ। अब अझै बाँकी छन्। लगायत हरेक आन्दोलनमा हामीले यिनीहरूलाई विश्वास गर्यौँ। यो लामो समय हेर्नु, 76 सालसम्मको लामो इतिहास हामी सधैँभरि भोट हाल्यौँ त, केही माग्यौँ? मागेनौँ नि, मागेनौँ। र पनि विश्वास जति अन्याय गरे पनि हामीले उनीहरूलाई दिइराख्यौँ, विश्वास दिइराख्यौँ। हामी लिडर भएनौँ, हाम्रो उम्मेदवार उठाएनौँ, हामीलाई यो सदस्य दियोस् पनि भनेनौँ, पार्टीमा ठुलो मान्छे चाहिँ देऊ भन्ने पनि भनेनौँ। सधैँभरि यिनले गर्छन्, हामीलाई लागि गरिदिन्छन् भनेर हामीले विश्वास त दिएकै हो, विश्वास गरेकै हो। तर विश्वास गरेको हामीले के पायौँ त? घात बाहेक अरू केही पाएनौँ। अहिलेसम्म घातै घात। अहिले हाम्रो चेतना खुलेको छ र यो चेतना सुरेशमा मात्रै होइन, सबै थारू समुदायका लिडरहरूमा खुल्नु पर्यो भन्ने मेरो भनाइ हो।
जस्तो थारूलाई राजनीतिक दलहरूले भोट बैङ्कको रूपमा प्रयोग गरे र अवसर कहिले पनि दिएनन् भन्ने गुनासो छ थारूहरूको।
हजुर,
यसमा त थारूहरूको पनि कमजोरी होला नि त।
अब यो थारूहरूको कमजोरी भएकै कारण त हो यस्तो भएको। जति पनि सही रहने, मैले भने नि 76 वर्षसम्म हामी सही रह्यौँ, त्यसको प्रतिवाद गर्ने को? अब तपाईँ हामी जस्तोले गर्नु पर्यो। प्रतिवाद गर्नै नसक्ने, सही रहने, त्यसको दोषी त हामी पनि त छौँ त। सिङ्गो थारू समुदाय छ, त्यसमध्ये पनि सबैभन्दा जिम्मेवार त तपाईँ हामी हो न त। जो जानकार छ, जो नेतृत्व गरेर हिँडिरहेछ, त्यो मान्छे सबैभन्दा जिम्मेवार हो। थारू लिडर मध्येको जो जो चाहिँ नि हामी राजनीति गरिरहेछौँ, तिनीहरू त हामी सबैभन्दा दोषी, धेरै दोष त लिनुपर्छ नि त। खोइ विद्रोह गर्न सकेका खोइ स्थिति छैन। जति चाहिँ नि अन्याय गरे पनि, जति चाहिँ नि शोषण गरे पनि त्यही रहनुपर्ने, त्यो आवश्यक छैन। यदि एउटै पार्टीमा रहने भएको त नेपाली काङ्ग्रेस सबैभन्दा अगाडि स्थापना भएको पार्टी हो, नेपालमा त एउटै चाहिने पार्टी हुन्थ्यो। त्यो पहाडीहरूले जति पार्टी खोल्दै गयो, यो त पहाडी समुदायका साथीहरूबाट हो, अन्य खस आर्यबाटै चाहिँ पार्टी विभाजन हुँदै हुँदै अहिले त गनिन सक्नु छ नि त। तर हामी एउटै पार्टीमा रहिरहने जुन परम्परा भयो त्यो हाम्रो लागि घातक छ। हामी विद्रोह गर्न सक्नु पर्थ्यो। त्यो विद्रोहको ज्वाला बाल्ने काम नेतृत्व गर्ने थारू लिडरहरूले गर्न सक्नु, त्यो चाहिँ मैले सम्भव देखिनँ मैले अहिलेसम्म पनि त्यो आँट गर्नुहुन्न। त्यस कारणले हामी अहिलेसम्म भोट ब्याङ्कको रूपमा प्रयोग भइरहेछौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। 84को तयारी पनि राजनीतिक दलहरूले गरिरहेको अवस्था छ। अब थारूहरूले राजनीतिमा आउनका लागि र राजनीतिमा स्थापित हुनका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ?
अब थारूहरूको फेरि पनि बुद्धि पलाओस्, समय अझै छ।
नेपालको लामो इतिहासको अध्ययन गर्दै पुराना पार्टीबाट अब थारूहरूको मुक्ति छैन भन्ने स्पष्ट भइसकेको छ। यदि हुने भए पटक पटक राजनीतिक रूपमा यिनीहरूले सत्ता चलाउने अवसर पाए, थारू समुदाय किन अघि बढ्न सकेन भनेर एकचोटि पहिले आफूले सोच्नु पर्यो, त्यसपछि ती पार्टीहरूलाई पनि भन्न पर्यो किन अगाडि बढ्न दिँदैनौ, थारूहरूको मेजोरिटी भएको ठाउँमा थारू लिडर किन बनाउन सक्दैनौ, किन स्वीकार गर्न सक्दैनौ भनेर प्रश्न गर्न सक्नु पर्यो नि त। त्यसले गर्दाखेरि अब 84को साँच्चै नै चाहिने सन्दर्भमा भन्ने हो भने थारूहरू मुक्ति पाउनुका लागि अब एक ठाउँमा आवश्यक छ, आउन आवश्यक छ र अनि मात्रै थारूहरूको मुक्ति सम्भव छ, राजनीतिमा अगाडि बढ्ने एउटा अवसर हुनेछ भन्ने मलाई लाग्छ।
कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले एउटा अवसर जुटाउनुभयो, यहाँलाई पनि मैले आभार व्यक्त गर्न चाहन्छु।